युएस क्रुड फ्युचर्सको भाउ 2.03 प्रतिशतले घटेर 53.59 डलरमा आएको थियो। सोही समयमा ब्रेन्ट क्रुडको भाउ पनि 0.27 प्रतिशतले बढेर 59.59 सेन्टमा आएको थियो। मंगलबार राष्ट्रिय तथ्याङ्क विभागले बताए अनुसार सेप्टेम्बरमा चीनको कारखाना गेटको मूल्य 3 वर्षकै तीव्र गतिमा घटेको बताएको थियो। सोमबार भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कले सेप्टेम्बरमा आयात लगातार पाँचौं महिना पनि घटेको देखिएको थियो। अमेरिका चीन बीचको व्यापार विवादले पनि विश्व अर्थतन्त्र छायामा पारेको छ। अमेरिका र चीनले सावधानीपूर्वक पहिलो कदम चालेपछि तेल बजारमा तीव्र कमी आएको फ्रान्सेली अन्तर्राष्ट्रिय बैंकिङ ग्रुप बीएनपी परिवारका लन्डनस्थित ग्लोबल आयल एस्ट्रोजिस्ट ह्यारीले बताए। अमेरिका र चीनबीच चलिरहेको वार्ताको नकारात्मक परिणाम विश्व अर्थतन्त्रमा पोखिने र तेलको माग पर्ने चिन्ताले भाउ घटेको उनको भनाइ छ। मंगलबार ओपेकका महासचिव मोहम्मद मार्किडले सन् 2020 पछि तेल बजार सन्तुलित बनाउन ओपेक र यसका सहयोगीहरूले आफ्नो शक्तिमा भएका सबै गर्ने बताएका थिए। ओपेक, रुस र अन्य तेल उत्पादकहरूले जनवरी यता तेल बजारलाई टेवा दिन दिनकै तेल उत्पादन 12 लाख ब्यारलले घटाइरहेका छन्। बजारमा आएको अस्थिरताले ओपेकको कटौतीले त्यतिबेला तेलको भाउ घटाउन क्षमता कमजोर बनाएको भन्दै आरबीएस क्यापिटल मार्केट्सले सन् 2020को तेलको मूल्य प्रक्षेपण कैयौँ डलरले कटौती गरेको छ। आरबीएसका अनुसार आगामी वर्ष वेस्ट टेक्सास इन्टरमिडिएटको भाउ प्रति ब्यारल 58 डलर र ब्रेन्ट क्रुडको भाउ 63.50 डलर रहने आरबीएसको भनाइ छ। सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टर्कीमाथि प्रतिबन्ध लगाउँदै सिरियामा सैनिक आक्रमण बन्द गर्ने चेतावनी दिएका थिए। पछिल्लो घटनाक्रमले मध्यपूर्वमा अस्थिरता झनै बढ्ने सङ्केत गरेको छ। यसै हप्ता सार्वजनिक हुन लागेको तथ्याङ्कले अमेरिकाको कच्चा तेल सञ्चित घटेको देखाउने अपेक्षा गरिएको छ। यी दुई कुराले भने तेलको भाउ बढाउन सक्ने विश्लेषकहरू बताउँदै आएका छन्।